प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले नेपाल प्रहरी जनताको शान्ति सुरक्षाका लागि हरदम खटिने बताउँदै नागरिकहरूबाट सही सूचना दिएर बर्दी बिनाको प्रहरी बनिदिन आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया तथा नागरिक सुनुवाई कार्यक्रमका प्रमुख अतिथि काठमाडौं उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक तामाङले अन्तर्क्रिया कार्यक्रममा उठेका प्रश्न तथा गुनासोहरूलाई सम्बोधन गर्दै प्रत्येक नागरिक बिना बर्दीको प्रहरी भएकाले समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीसँग सहकार्य गर्नु हरेक नागरिकको अधिकारसँगै कर्तव्य पनि भएको बताउनुभयो।
प्रत्येक नागरिक बिना वर्दीका प्रहरी हुन्। प्रहरी चाहिँ वर्दीमा दरिएका प्रहरी हुन्, त्यसैले नागरिक र प्रहरीको बीचमा त्यति धेरै फरक छैन। प्रहरीलाई जे अधिकार दिएको छ त्यसमा सहयोग गर्न नागरिकको कर्तव्य पनि हो र अधिकार पनि छ। कतिपय अपराध हुँदाहुँदैकै बखतमा नागरिकहरूले तिनलाई नियन्त्रण गर्न सक्नुहुन्छ, तर नियन्त्रण गर्दाखेरि हामीले गुमाउन नहुने भनेको चाहिँ प्यासेन्स, उसलाई कुटपिट गर्न हुँदैन, उसको ज्यान जोखिममा पार्न हुँदैन। एउटा मात्रै आफ्नो सम्पत्ति बचाउनको लागि र सेल्फ डिफेन्समा सर्टेन बलहरू प्रयोग गर्न पाइन्छ, नभएदेखि नियन्त्रणमा लिन चाहिँ पाइन्छ। नियन्त्रणमा उसले अपराध गर्दै गर्दाखेरि र त्यो नियन्त्रणमा नलिए अपराध घट्छ नै भन्ने एस्योर हो भनेदेखि नागरिकलाई पनि त्यो अधिकार छ। त्यसैले प्रहरी भनेको चाहिँ राज्यले थोरै सङ्ख्यामा, अब जनसङ्ख्याको तुलना र भौगोलिकताको तुलनामा जहिले पनि प्रहरीको सङ्ख्या कमी नै हुन्छ। हामी पनि त्यसमै नै पर्छौँ। हामीले संयुक्त राष्ट्रसङ्घको एक प्रहरी बराबर 300 भन्ने अलिक पहिला थियो, त्यति हामी मापदण्डमा छैनौँ, हामी 400-500 एक प्रहरीले हेर्नुपर्छ। त्यसकारणले प्रहरीलाई बिना वर्दीको, प्रहरीको सहयोग बिना प्रहरी कार्य सम्पादन हुँदैन। प्रहरीको मुख्य कार्य भनेको शान्ति सुरक्षा कायम गर्ने, अपराधको नियन्त्रण गर्ने अथवा रोकथाम गर्ने, अपराध हुनै नदिने र घटित अपराध भइसकेछ अपराध भने पनि त्यसको निष्पक्ष, सबुतमुखी, वैज्ञानिक चाहिँ अनुसन्धान गर्ने, जसले गर्दाखेरि सही अपराधीले चाहिँ सजाय पाओस् र पीडितले न्याय पाओस् भन्ने प्रहरीलाई दिएको जिम्मेवारी हो। यो जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रत्येक तहमा नागरिक जोडिनुहुन्छ र नागरिकको सहयोग बेगर यी कामहरू सम्भव पनि छैन। जब नागरिक र प्रहरीको एक आपसमा यसमा सहयोग हुन्छ, त्यसमा एउटा सिनर्जी इफेक्ट हुन्छ।
समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत ललितपुर महानगरपालिका वडा नं. 13 स्थित माछापुच्छ्रे इन्टरनेशनल स्कुलको सभाहलमा जिल्ला प्रहरी परिसर ललितपुर, प्रहरी वृत्त सातदोबाटो तथा सामुदायिक प्रहरी सेवा केन्द्र तिखिदेवलको संयुक्त आयोजनामा शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया तथा नागरिक सुनुवाई कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक तामाङले समाजमा रहेका कुरीति तथा विसङ्गतिहरूलाई चिर्न नागरिकको भूमिका महत्त्वपूर्ण रहेकोले शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि समुदाय र प्रहरीको हातेमालो गर्दै प्रहरीलाई सूचना दिनुपर्नेमा जोड दिनुभयो। उहाँले अपराध नियन्त्रण र अनुसन्धान कार्यमा सहयोग गर्न नागरिकहरूलाई अनुरोध गर्दै गलत प्रवृत्ति देखेमा त्यसलाई नियन्त्रण गर्नका लागि सुझाव तथा सल्लाह दिन आह्वान गर्नुभयो। नेपाल प्रहरी तथा काठमाडौं उपत्यका प्रहरी कार्यालयको आधिकारिक फेसबुक पेजबाट समयअनुकूल सुरक्षा सावधानीको उपायहरूको विषयमा जनचेतनामूलक सामग्रीहरू समेत सेयर गरिएको हुँदा यो सम्बन्धमा आफू तथा आफ्नो परिवारलाई समेत सजग गराई विभिन्न प्रकृतिका अपराध तथा ठगीबाट बच्न समेत उहाँले अनुरोध गर्नुभएको छ।
साइबर चेतना सम्बन्धी हाम्रा प्रहरीका वेबसाइटहरू र अनि त्यस पछाडि प्रहरीका वेबसाइटहरू भन्नाले चाहिँ विभिन्न कार्यालयसँगै नै वेबसाइट छ हाम्रो धेरैसँग। नेपाल प्रहरीको पनि nepalprahari.gov.np भन्ने वेबसाइट छ, त्यसमा अनि त्यस्तै गरेर प्रहरीद्वारा सञ्चालित युट्युब छ र फेसबुक पेज पनि छ। यिनीहरूमा चाहिँ हामीले साइबर चेतना के अरे साइबर सँग अपराधबाट बच्ने कुराहरूदेखि लिएर अपराध यो के अरे खडेरीहरूमा चाहिँ आगलागीबाट बच्ने कुराहरू, यो अहिले भनौँ न सिलिन्डरहरू पड्किने कुराहरूदेखि लिएर यो के के भन्छ अहिले कोइला बाल्ने अनि त्यस पछाडि गिजरको प्रयोग गर्दाखेरि मान्छे ठाउँका ठाउँ बेहोस हुने, यस्ता कुराहरूबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीका विषयहरूमा, चोरीबाट बच्न सावधानीका कुराहरूमा हामीले थुप्रै डकुमेन्ट्सहरू, थुप्रै सामग्रीहरू प्रकाशित गरेका छौँ, त्योहरू सेयर गर्न सकिन्छ। यहाँहरूले हेर्नुहोला र सेयर गरिदिनु भने बढी लाभान्वित हुन्छ सबैजना।
कार्यक्रममा ललितपुरका प्रमुख जिल्ला अधिकारी रमेश ढकालले कानून कार्यान्वयन गर्ने निकायहरूबाट कानूनको पालनामा दायाँ बायाँ गर्न नहुने उल्लेख गर्दै नागरिकहरूको शान्तिपूर्ण बाँच्न पाउने अधिकारलाई उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
यदि हामी नै आफूले कानुनको पालना गर्ने, अरूलाई कानुनको पालना गर्न लगाउने, अपराध भएका घटनाहरू छन् भने समयमै रिपोर्ट गर्ने, रिपोर्ट गर्न नडराउने र समुदाय स्तरमा हुने विभिन्न हत्या, हिंसा, झैझगडा जस्ता विषयहरूमा एउटा मध्यस्थता भएर सामञ्जस्यता ल्याउन प्रयास गर्ने हो भने पक्कै पनि त्यो शान्ति सुरक्षा कायम गर्ने यहाँले सहयोग गर्न सक्नुहुन्छ।
उहाँले ललितपुरमा टिपरका कारण नागरिकहरूले शास्ति पाएको विषयमा केही दिन अघि मात्रै आफूहरूले छलफल गरेको जनाउँदै आवश्यक निर्णय लिइने बताउनुभयो।
टिप्परको विषयमा हाम्रो एसएसपी साहबले पनि कुराहरू राखिसक्नु भएको छ। आजभन्दा 13 दिन मात्रै अगाडि पनि हामीले छलफल गरेर त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर छलफल गरेर केही निर्णयहरू, साबिकमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि भनेर 13 दिन अगाडि पनि बैठक बसेर छलफल गरेका छौँ। त्यो हाम्रो पनि चिन्ताको विषय, प्रायोरिटीको विषय उत्तिकै छ। यहाँहरूले वास्ता गरेन अर्थात् प्रहरी प्रशासनले हेरेन भनेर नठानिदिनु होला, किनभने हामी असाध्यै चिन्तित छौँ।
नागरिक सुनुवाई कार्यक्रममा विशिष्ट अतिथि रहेका जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामकृष्ण अधिकारीले नागरिकहरूको सेवामा नेपाल प्रहरी 24 घण्टा उपलब्ध हुने जनाउनुभयो। अहिले प्रहरी पहिलेको जस्तो छैन, सुध्रिएको छ, गल्ती गर्ने प्रहरीलाई ठाउँको ठाउँ नै कारबाही गर्ने गरिएको भन्दै नागरिकहरूले सही सूचना दिएर प्रहरीको सेवा लिन एसएसपी अधिकारीले आह्वान गर्नुभयो।
पहिलाको पुलिस र अहिलेको पुलिसमा धेरै परिवर्तन भइसकेको छ। अहिले कुरा गर्नुभयो नेपाल प्रहरीले वर्दी लगाएको मान्छेले कारबाही के अरे बदमासी गर्यो भने के हुन्छ? हिजोको चितवनको घटना देख्नुभयो होला, ठाउँको ठाउँ निलम्बन भइसक्यो, जागिर गइसक्यो। आम पब्लिकले कसैलाई लाताले गोद्यो भन्दैमा सामान्य 2 दिन पुलिस कहाँ थुनिन्छ, 2 दिनपछि फेरि छुटिहाल्छ, फेरि हिँड्छ, छाती खोलेर हिँड्छ। तर एउटा प्रहरीले गल्ती गरेको कुरा बाहिर सार्वजनिक हुँदा त्यसको जागिर 18 वर्ष 20 वर्ष जागिर गएको मान्छेको ठाउँको ठाउँ एकै घन्टामा निलम्बन भयो। हामीलाई अपराध गर्ने छुट नेपाल प्रहरीलाई छैन। नेपाल प्रहरीले कुनै वर्दी लाएर अपराध गर्यो भने त्यो ठाउँको ठाउँ कारवाही पर्छ। सबभन्दा पहिला मानव अधिकार होस् या नेपालको कानुनले प्रहरीलाई कहीँ छुट गर्दैन। त्यस कारणले हामीलाई के दिनु भने अहिलेको पुलिस मैले अघि नै भनिहालेँ परिवर्तन भएको छौँ। त्यस कारणले पुलिसलाई असाध्यै विश्वास गर्नुहोस्। हामी दुःख त तपाईँहरूलाई पर्दैन परोस्, तर सुखमा पनि हामी जतिखेर पनि साथ दिनको लागि हामी तयार छौँ।
माछापुच्छ्रे इन्टरनेसनल स्कुलका फाउन्डर डाक्टर विनोद यादवको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा ललितपुर महानगर 14 नम्बर वडाका वडा अध्यक्ष अमृत जङ महत, वडा नम्बर 13 का वडा सदस्य सरस्वती जोशी थापा, वडा नम्बर 14 का वडा सदस्य सहनशीला कार्की, कुबेर केसी, सामुदायिक सेवा केन्द्र तिखी देवलका पदाधिकारी, प्रहरी कर्मचारी, विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधि, विभिन्न क्लब, आमा समूह, समाजसेवी, सञ्चारकर्मी, यातायात क्षेत्रका प्रतिनिधि, विद्यार्थी तथा अभिभावक, टोल सुधार समितिका अध्यक्ष तथा प्रतिनिधि, स्थानीय व्यवसायी र नागरिक समाज गरी करिब 150 जनाको सहभागिता रहेको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र तिखी देवलकी एसआई फुलकुमारी पौडेलले सञ्चालन गरेको कार्यक्रममा माछापुच्छ्रे इन्टरनेसनल स्कुलका फाउन्डर डाक्टर विनोद यादवले प्रमुख अतिथि तथा अतिथिहरूलाई मायाको चिनो उपहार प्रदान गरेका थिए।
आजभोलि हामीले धेरै युवाहरू बौद्धिक पलायन भई विदेश गएर रोजगार लिइरहेको भेटाउँछौँ। हजुरहरू जस्तो राष्ट्र सेवक बन्नका लागि ती युवाहरूलाई तपाईँले के कस्तो सुझाव दिनुहुन्छ?
हामी जस्ता विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
साइबर अपराध सम्बन्धी घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। साइबर अपराध कम गर्ने उपायहरूमध्ये एउटा उपाय जनचेतना जगाउनु हो। हजुरहरूले साइबर अपराध सम्बन्धी जनचेतना जगाउन कस्ता कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
नेपाल प्रहरीले विपद व्यवस्थापन गर्न र रोकथाम गर्न के के कार्य गरेको छ?
शक्तिको दुरुपयोग गरेर प्रहरीहरूलाई हात लिएर नराम्रो काम गराउने प्रहरीलाई तपाईहरूले कस्तो कारवाही गर्नुभएको छ?
राष्ट्रिय कानुन कार्यान्वयन गर्दा सांस्कृतिक अभ्यास वा स्थानीय परम्पराहरूले अवरोध गर्न सक्छ। यसरी हुने जुन टकरावले स्थानीय समुदाय र प्रहरीबीच तनावको अवस्था आए प्रहरीले कसरी सामना गर्छ?
तपाईहरूलाई यो क्षेत्रमा काम गर्न केले प्रेरणा दियो?
हजुरहरूले आफ्नो क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न कार्य गर्नुहुन्छ। हामी जस्ता विद्यार्थीहरूले आफ्नो ठाउँमा शान्ति सुरक्षा कायम राख्न कसरी सहयोग गर्न सक्छौँ?
देशमा आजभोलि महिला हिंसा, बलात्कार, आपराधिक घटना अनि चोरी डकैती जस्ता आपराधिक घटनाहरू बारम्बार घटी नै रहेको छ। र हिजो मात्र पनि एउटा के देखियो भनेदेखि एउटा सामाजिक सञ्जालमा के भाइरल भइरहेको छ भने सर्वसाधारणलाई चाहिँ प्रहरीले पिटिरहनु भएको छ। यो सबै चाहिँ अब प्रहरी यो चोरी उहरू चाहिँ कसरी रोक्न सकिन्छ, के गर्नुहुन्छ त्यो चाहिँ भनिदिनु हुन अनुरोध।
आउनु भएको छ। उहाँले चाहिँ जुन अहिले हामीले विगत म बसेको यहाँ 29 वर्ष भयो, थसिखेलमा बसेको 29 वर्ष भयो, धेरैवटा प्रमुखहरू हामीले देख्यौँ। जुन अहिले आउनु भएको भूपेन्द्र गिरीजीले चाहिँ गरेको जुन त्यो यो लगभग उहाँले 3-4 महिना 4-5 महिना समथिङ कति भयो होला, त्यति समाजमा उहाँलाई गएर हामीले सर यसो गर्न पर्यो, यहाँनिर चाहिँ एकदमै भयो जुन यो थसिखेल चोक सानिमा ब्याङ्कबाट चाहिँ धेरै गाडीहरू चाहिँ क्रसिङ गरेर त्यहाँ।
राम्रो काम पनि प्रहरीले गर्नुभएको छ, तर मेरो घरमा अलि अगाडि चोर आयो, माथिसम्म बरन्डासम्म आयो। अनि हामीले फोन गऱ्यौँ। फोन गरेपछि प्रहरी धेरै ढिला, आधा घन्टाभन्दा 2 बजे चोर आएको, प्रहरी 2:45तिर आएर चौतारामा लिन आउनुहोस् भन्नुभयो क्या, त्यहाँ खड्का टोलमा हो। अनि हामी आमा छोरा डराइरहेका छौँ, अझ हामी चाहिँ चौतारासम्म लिन जानु पर्यो। लिन गएर आएर भागेको चोर कहाँबाट भेटाउनु, अब यो छिटो कसरी गर्न सकिन्छ? अनि अर्को कुरा चाहिँ नि हाम्रो साइडमा पसलबाट ग्यास सिलिन्डर दिउँसो हरायो क्या, चोरेर लग्यो। अब त्यो रिपोर्ट त गऱ्यौँ तर त्यो अत्तो पत्तो छैन। अब यो गर्नु र नगर्नुमा केही फरकै भएन।